हर्क साम्पाङ भन्नेहरूले सुन, ध्यान दिएर सुन, किनकि हर्क साम्पाङ उसको आफ्नो लागि मात्र नभएर सारा नेपालीको लागि उसले दुःख गर्छ। त्यसैले हर्क साम्पाङलाई एउटा व्यक्तिको रूपमा मात्र नभएर भगवानको रूपमा चिनिन्छ। त्यसैले मैले मेरो आफ्नो जातको व्यक्ति हो अथवा मान्छे हो भनेर मैले उसको पक्ष लिएर बोलेको होइन, किनकि म पनि आफ्नो देशको हालत बिग्रेको हुनाले यो अर्काको ठाउँ, यो मरुभूमि, यो खाडीमा छु हो। त्यही भएर हर्क साम्पाङको पक्ष लिएर बोलेको। मलाई कुनै पार्टी रोज्नु छैन, मैले कुनै पार्टी चुन्नु छैन, तर देश जुन व्यक्तिले देश बदल्छ त्यो व्यक्तिलाई नै रोज्छु, त्यो व्यक्ति नै हो मेरो लागि महान। त्यसैले मैले यति बोलेको, नराम्रो नसोच कसैले।